ह्योल्मो मिडिया ग्रुपद्वारा सञ्चालित नेपाली भाषाको कार्यक्रम ह्योल्मोको सेरोफेरोसँग जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म किन्जो ओमो ह्योल्मोको टाशी देलेक। यस ह्योल्मोको सेरोफेरो कार्यक्रम ह्योल्मो जातिको कला, भाषा, संस्कार, संस्कृतिलाई उजागर गर्ने उद्देश्यले सञ्चालित टेलिभिजन कार्यक्रम हो। यस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक आइतबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने यस कार्यक्रमलाई नछुटाई हेर्नको लागि इन्डिजिनियस टेलिभिजनको अफिसियल वेब पेज www.indigenoustelevision.com बाट पनि हेर्न सक्नुहुनेछ। ह्योल्मोको सेरोफेरो कार्यक्रम मार्फत ह्योल्मो जातिसँग सम्बन्धित विभिन्न समसामयिक विषयवस्तुहरूमा कार्यक्रम लिएर उपस्थित हुने क्रममा आजको कार्यक्रममा भने हालसालै ह्योल्मोका सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रीमा नियुक्त हुनुभएका माननीय निमा लामा ह्योल्मो सम्मान कार्यक्रमको आयोजना गरिएकोमा यिनै कार्यक्रमको सेरोफेरोमा आजको कार्यक्रम लिएर उपस्थित भएकी छु। हिमाली ह्योल्मो आदिवासीहरूको राजनीतिमा न्यून सहभागिता रहेको पाइए तापनि ह्योल्मो जातिको इतिहासमा नेपालमा गणतन्त्रको स्थापनासँगै ह्योल्मो जातिका मन्त्रीहरू समेत पाइएकोमा माननीय निमा लामा ह्योल्मोज्यू भने सिन्धुपाल्चोक जिल्लाबाटै प्रत्यक्ष निर्वाचित प्रदेश सांसद बन्दै हाल बागमती प्रदेश 3 सरकारको स्वास्थ्य मन्त्रीमा नियुक्त हुनुलाई ह्योल्मो समुदायबाटै गौरव अनुभूत गरिरहेका छन्। अत यही 2078 पौष महिनाको 3 गते शनिबारका दिन ह्योल्मोहरूको सुख दुःखको केन्द्र ह्योल्मो गुम्बा तिनचुलीमा ह्योल्मोका विभिन्न सङ्घ संस्थाहरू ह्योल्मो सेताङ किदुक छोक्पा, नेपाल ह्योल्मो समाज सेवा सङ्घ, ह्योल्मो समाज सेवा केन्द्र ह्योल्मो गुम्बा र ह्योल्मो फाउन्डेसनको साथमा मिडिया पार्टनरको रूपमा ह्योल्मो मिडिया ग्रुपको संयुक्त आयोजनामा माननीय स्वास्थ्य मन्त्री निमा लामा ह्योल्मो सम्मान कार्यक्रमको आयोजना सफलताका साथ सम्पन्न भएको छ। कार्यक्रममा बृहत ह्योल्मो लगायत अन्य समुदायका महानुभावहरूको समेत सहभागिता रहेको थियो भने ह्योल्मो समुदायका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्दै विभिन्न महानुभावहरू, स्थानीय प्रतिनिधिज्यूहरू, लामा तथा गुरुको समेत उपस्थिति रहेको थियो।
हामी यो छेमी प्रज्वलनबाट हुन त मरेक मेम्बा सगे टिबा तागे हुन्छ नि, यो जुन हाम्रो अँध्यारोबाट उज्यालोतर्फ अहिले ह्योल्मो जातिको अहिले जति पनि यो नेपालकै बिस्तारै शान्ति, विश्व शान्ति, सुख समृद्धिको पनि कामना गरौँ र ह्योल्मो जातिमा पनि अब राजनीतिकदेखि लिएर हरेक क्षेत्रमा अब हामी उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। धन्यवाद। अब पनि म शुभ मङ्गलको पाठ टासी केपा वाचन गरिदिन म ह्योल्मो गुम्बाका आदरणीय अध्यक्ष श्री ढाक्पा दोर्जे ह्योल्मोज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ཨོཾ། སྣང་སྲིད་རྣམ་དག་རང་བཞིན་ལྷུན་གྲུབ་པའི། བཀྲ་ཤིས་ཕྱོགས་བཅུའི་ཞིང་ན་བཞུགས་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། དྲི་མེད་རྒྱལ་པོ་རྩལ་ལྡན་དོན་གྲུབ། བྱམས་པས་བརྒྱན་པ་སྐད་གྲགས་དཔལ་དང་བ། ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེར་གྲགས་པ་ཅན། ལྷུན་པོ་ལྟར་འཕགས་རྩལ་རབ་དཔལ་དང་། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་སྦས་པ་ཡི། ཚིམ་མཛད་པ་རྩལ་རབ་གྲགས་དཔལ་ཏེ། མཚན་བཟང་ཐོས་པས་བཀྲ་ཤིས་དཔལ་འཕེལ་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཛིན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ལོ་ཤིང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་མཚན་ལེགས་བསྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག། རིན་ཆེན་ཏོག་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། བདེ་འབྱུང་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་དུང་དང་ཕུན་ཚོགས་དཔལ་བེའུ། མི་ནུབ་རྒྱལ་མཚན་དབང་སྒྱུར་འཁོར་ལོ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན་ཅན། ཕྱོགས་དུས་རྒྱལ་བ་ཆོས་ཀྱི་སྐད་ཀྱི་མ། བགེགས་སོགས་དངོས་པོ་འདྲེན་པའི་དཔལ། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མིག་སྟོང་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མིག་མི་བཟང་། རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་རྫས་འཁོར་ལོ་དང་། ཏྲི་ཤཱུ་ལ་དང་དུང་དུང་རྡོ་རྗེ། པི་ཝང་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་མཚན་འཛིན། ས་གསུམ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་པའི། འཇིག་རྟེན་སྐྱོང་བ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན། འདོད་དོན་འབད་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ། བསོད་ནམས་དེ་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། གནས་འདིར་ཉིན་མོ་བདེ་ལེགས་མཚན་བདེ་ལེགས། ཉི་མའི་གུང་ཡང་ཉིན་མཚན་རྟག་ཏུ་བདེ་ལེགས་པའི། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས་ཤོག།
आजको कार्यक्रमको स्वागत मन्तव्यको लागि म आयोजक संस्थाको तर्फबाट आयोजक हाम्रो विभिन्न संस्थाहरू छ, सोको प्रतिनिधित्व गर्दै ह्योल्मो सेताङ किदुक छोक्पाका अध्यक्ष, ह्योल्मो गुम्बाका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यू आदरणीय केसाङ लामा ह्योल्मोज्यूलाई म आजको कार्यक्रमको बारेमा प्रकाश पार्दै स्वागत मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र नेकपा एमालेका नवनिर्वाचित प्रतिनिधिज्यू, राप्रपाका नवनिर्वाचित प्रतिनिधिज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म केसाङ स्याङ्पोका तर्फबाट स्वागत गर्न चाहन्छु। अब म छोटकरीमा के भन्न चाहन्छु भने, हाम्रो ह्योल्मो समाजका एकजना अथवा अहिले त तिनजना पनि भइसक्यो। हाम्रो पहिले ह्योल्मो सेर्माथाङमा पहिले भूपू सभापति, उपसभापति स्वर्गीय धर्मसिंह जामाज्यू र त्यसपछि कान्छा लामाज्यूले पनि पहिलेदेखि राजनीतिको जग बसालिसक्नु भएको तपाईँले सबैले थाहा नै छ। र भविष्यमा अझ यो क्रम बढ्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। अब अन्तमा म फेरि यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, त्यस कारणले यो म धेरै लामो हुन चाहँदैन। सबै इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। थुइछे।
सोही कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका ह्योल्मो समुदायकै प्रथम महिला सांसद तथा दोस्रो संविधान सभा सदस्य श्री पेम्बा लामा ह्योल्मोज्यू हालै नेकपा एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको तथा कार्यक्रममा विशेष अतिथिको रूपमा ह्योल्मोकै चेली श्री सरस्वती लामा ह्योल्मोज्यू समेत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हालै सम्पन्न एकताको महाधिवेशनबाट केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभएकोमा सम्मान कार्यक्रमका प्रमुख अतिथि माननीय निमा लामा ह्योल्मोज्यूलाई आयोजकबाट संयुक्त रूपमा विशेष सम्मान पत्र र विशेष खादाद्वारा सम्मान गरिएकोमा कार्यक्रमसँगै उहाँहरू ह्योल्मोका नेतृद्वयलाई पनि विशेष खादाद्वारा सम्मानित गर्दै उहाँहरू सम्पूर्णलाई बधाईका साथै कार्यकाल सफलताको सन्देशहरू व्यक्त गरिएको थियो।
आजका प्रमुख व्यक्तित्व आकर्षणका केन्द्रबिन्दु आदरणीय दाई श्री निमा लामा ह्योल्मोज्यूलाई सम्मान पत्र अर्पण गर्ने कार्यक्रम रहेको छ र यो आयोजक संस्था ह्योल्मो सेताङ किदुक छोक्पा, नेपाल ह्योल्मो समाजसेवा सङ्घ, ह्योल्मो फाउन्डेसन, ह्योल्मो समाजसेवा केन्द्र र ह्योल्मो मिडिया ग्रुपको संयुक्तबाट आज जुन कार्यक्रम सञ्चालन भइरहेछ र यहाँबाट हामीले एउटा सम्मानपत्र ताम्रपत्र बनाएका छौँ र यो चाहिँ वाचन गरिदिनु म ह्योल्मो मिडिया ग्रुपका कार्यकारी निर्देशक श्री किन्जो उमो ह्योल्मोज्यूलाई म अनुरोध गर्न चाहन्छु।
माननीय स्वास्थ्य मन्त्री श्री निमा लामा ह्योल्मो सम्मान कार्यक्रम आयोजक समिति विशेष सम्मान पत्र। माननीय श्री निमा लामा ह्योल्मोज्यू, माननीय स्वास्थ्य मन्त्री, बागमती प्रदेश, नेपाल। ह्योल्मो जातिको इतिहासमै पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट बागमती प्रदेश सभा सदस्यमा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका आदिवासी ह्योल्मो जनजातिका होनहार युवा नेता, नेपाल आदिवासी जनजाति महासंघका भूभू कार्यवाहक अध्यक्ष तथा विदेश सचिव, नेपाल ह्योल्मो समाज सेवा संघका भूभू कार्यवाहक अध्यक्ष, ह्योल्मो गुम्बाका पूर्व सचिव तथा ह्योल्मो फाउन्डेसनका पूर्व अध्यक्ष तपाई श्री निमा लामा ह्योल्मोज्यू बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री जस्तो गरिमामय ओहदामा नियुक्त हुनुभई इतिहासमा नाम दर्ज गराउँदै ह्योल्मो आमाको गौरवशाली सन्तानको रूपमा आफूलाई स्थापित गराउन सफल हुनुभएकोमा हार्दिक बधाईका साथ कार्यकाल सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। विगत लामो समयदेखि तपाईले समाजसेवा, जातीय अधिकार प्राप्तिको लागि आन्दोलन तथा पार्टीको विभिन्न निकायहरूमा रहेर आफूलाई प्रदान गरिएको जिम्मेवारीहरू पूर्ण निष्ठा, इमान्दारी तथा पूर्ण क्षमताका साथ निरन्तर रूपमा निभाउँदै आउनुभएको परिणामस्वरूप ह्योल्मो आदिवासी जनजातिहरूको बीचबाट माननीय स्वास्थ्य मन्त्रीको रूपमा नियुक्त हुनु सफल हुनुभएकोमा हामी सम्पूर्ण ह्योल्मोहरूको शिर गर्वले उच्च भएको छ। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री जस्तो गरिमामय ओहदामा गरिएको नियुक्तबाट सक्षमता, मेहनत, इमान्दारिता तथा निष्ठाको मूल्याङ्कन हुँदो रहेछ भन्ने सन्देश दिएको छ। त्यसका निमित्त सम्पूर्ण ह्योल्मो आदिवासी जनजातिहरूको तर्फबाट तपाईको पार्टी तथा सम्बन्धित निकायहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईले बागमती प्रदेश सरकारमा उपस्थित भएर समयानुकूल देश र जनताको चाहना बमोजिम स्वास्थ्य क्षेत्रका बेथितिहरूलाई चिर्दै सर्वसुलभ सेवा वितरण तथा नागरिक मैत्री प्रशासनको व्यवस्थापन सहित आदिवासी मैत्री व्यवस्था समेत लागू गर्नमा उल्लेखनीय भूमिका निर्वाह गरी नेपालकै एक नमुना मन्त्रीज्यूको रूपमा आफूलाई स्थापित गर्न सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै ह्योल्मो समुदायका माझ स्थापना भएका सङ्घ संस्थाहरूको तर्फबाट माननीय मन्त्रीज्यूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो विशेष सम्मान पत्र अर्पण गरिएको छ। केसाङ लामा ह्योल्मो अध्यक्ष, ह्योल्मो सेताङ किदुक छोक्पा, पेमा लामा ह्योल्मो अध्यक्ष, नेपाल ह्योल्मो समाज सेवा सङ्घ, ढाक्पा दर्जे ह्योल्मो अध्यक्ष, ह्योल्मो समाज सेवा केन्द्र ह्योल्मो गुम्बा, विनोद लामा ह्योल्मोज्यू अध्यक्ष, ह्योल्मो फाउन्डेसन र ह्योल्मो मिडिया ह्योल्मो सञ्चार समूह। मिति 2078 साल पौष 3 गते शनिबार, ह्योल्मो समाज सेवा केन्द्र, बौद्ध तिनचुली, काठमाडौँ।
यो ताम्रपत्र अर्पण गर्नु अघि चाहिँ हामी खाता चाहिँ म ह्योल्मो गुम्बाका आदरणीय अध्यक्ष श्री टाक्पा दोर्जे ह्योल्मोज्यूबाट मन्त्रीज्यूलाई खाता अर्पण गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो फुल बुके रहेको छ, त्यो चाहिँ हाम्रो आयोजक संस्था को तर्फबाट श्री आसाङ केसाङ लामा ह्योल्मोज्यूबाट फुल बुके हाम्रो माननीय मन्त्रीज्यूलाई अर्पणको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले हाम्रो माननीय मन्त्रीज्यूको कार्यकाल सफलताको शुभकामनाको लागि जोरदार तालीले स्वागत गर्दै म अनुरोध गर्न चाहन्छु, बधाई ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हामी हाम्रो यो अहिले ताम्रपत्र अर्पण गरिदिन म आयोजक संस्थाको तर्फबाट आजका सभापति श्री पेमा चबा ह्योल्मोज्यूलाई म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको कार्यकाल सफलताको शुभकामना, उहाँलाई हार्दिक हार्दिक बधाईका साथ कार्यकाल सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी आयोजक संस्थाको तर्फबाट हाम्रो आदरणीय दुईजना दिदी हुनुहुन्छ, उहाँहरूलाई खादाले स्वागत गरिदिन म ह्योल्मो फाउन्डेसनका उपाध्यक्षज्यू र ह्योल्मो मिडिया ग्रुपका कार्यकारी निर्देशकज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक संस्थाको तर्फबाट खादाद्वारा सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो आयोजक संस्थाको तर्फबाट, यता यता, ठिक छ, यता। जोरदार तालीले हाम्रा नेकपा एमालेका केन्द्रीय सदस्य, त्यसै गरिकन राप्रपाका केन्द्रीय सदस्य, त्यसै गरिकन हामी यहाँ जुन काम गरेर खटिरहेका छौँ उहाँहरूकै तर्फबाट पनि उहाँहरूलाई फुल बुके अर्पणको लागि म ह्योल्मो सेताङ किदुक चोक्पाका सचिव श्री पासाङ लामा ह्योल्मोज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन यो चाहिँ हाम्रो आदरणीय दुईजना दिदीको लागि, त्यसै गरिकन पञ्चरङ्गीयुक्त अष्टमङ्गल पञ्चरङ्गीयुक्त खादा अर्पणको लागि म ह्योल्मो सञ्चार समूहको तर्फबाट खादा लगाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। दुईजना दिदीले लगाइदिनु होला। हाम्रा माननीय मन्त्रीज्यूलाई पञ्चरङ्गयुक्त खादा, जसमा चाहिँ अष्टमङ्गल कुँदिएको छ, सोबाट उहाँलाई सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन दुईजना यहाँ दिदीज्यूहरूलाई पनि जोरदार ताली, यहाँहरूको जोरदार तालीले उहाँहरूलाई अझ बढी हौसला बढ्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अब भने म आजका प्रमुख अतिथि हुन्छ, यहाँहरू बसिदिनु भए हुन्छ। Thank you, हार्दिक धन्यवाद। त्यसै गरिकन यहाँ दुईवटा संस्थाको तर्फबाट माननीय मन्त्रीज्यूलाई ह्योल्मो सेताङ किदुक चोक्पाको तर्फबाट एउटा शुभकामना फ्रेम अफ अनर छ, सोलाई अर्पण गरिदिन म ह्योल्मो सेताङ किदुक चोक्पाका आदरणीय अध्यक्ष श्री केसाङ लामा ह्योल्मोज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन स्याङ सेवा समाजको तर्फबाट आदरणीय ढक्पा दोर्जे ह्योल्मोज्यूले चाहिँ माननीय मन्त्रीज्यूलाई अर्पण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीको साथ हाम्रा मन्त्रीज्यूलाई कार्यकाल सफलताको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। Thank you. थुजे छे।
हाम्रो क्षेत्रबाट अघि आशा केसाङले चर्चा गर्दै हुनुहुन्थ्यो, विभिन्न व्यक्तित्वहरूले एउटा जग बसालेर गएको छ, विभिन्न खालको प्रेरणा छोडेर गएको छ। त्यसैको आधारमा, त्यसैको पृष्ठभूमिमा आज लामो समयको सङ्घर्ष पछाडि ह्योल्मो समुदायको एउटा समग्र एउटा सपना थियो कि कोही मान्छे राज्यको उपल्लो तहमा गएर प्रतिनिधित्व गरोस् भन्ने एउटा सपना, आकाङ्क्षा सकिन्न कि भन्ने खालको संशयहरू र त्यो चाहनाहरूको समीकरण जुन धेरै लामो समयसम्म, धेरै वर्षसम्म त्यसको सङ्घर्ष भइरहेको थियो, आत्मामा सङ्घर्ष भइरहेको थियो, मैदानमा सङ्घर्ष भइरहेको थियो, त्यसलाई पूर्णता दिन माननीय निमा लामा जो सफल हुनुभएको छ, सुरुमा त उहाँलाई हार्दिक बधाई म टक्राउन चाहन्छु व्यक्तिगत तर्फबाट पनि र उहाँको जुन एउटा राजनीतिक दल हामी छौँ त्यसको एउटा सदस्यको हिसाबले पनि। तर जो कोही पनि अगाडि बढ्दाखेरि सबैभन्दा ठुलो जग र सबैभन्दा ठुलो शक्ति भनेको हाम्रो समुदाय हुँदछ। यसरी एक ठाउँमा आएर जो कोहीलाई पनि एउटा प्रेरणा दिने, हौसला दिने, सकेको साथ दिने, निर्वाचनमा मतदान दिने, यी जम्मै कुरा छँदैछ। तर मलाई लाग्छ माननीय निमा लामा जो अहिले मन्त्री हुनुभएको छ, उहाँले अब यो सुरुवात गर्नुभएको छ। यो ह्योल्मो समुदायबाट एउटा मन्त्री जस्तो पद प्राप्त गर्ने कुरामा धेरै झन्झटिलो छ, धेरै कठिनाइ छ, धेरै खालको एउटा शब्दमा भन्नु पापड पेल्नुपर्ने हुन्छ, त्योभित्र उहाँले सफलता हासिल गर्नुभएको छ। मलाई लाग्छ यो अन्तिम होइन, यो सुरुवात हो। धेरैजना भावी पुस्ताको साथीहरू, भाइ बहिनीहरू, हाम्रै पुस्ताको मान्छेहरू पनि राजनीतिमा सहभागिता जनाउँदै गर्दाखेरि यो सफलताको सिँढीहरू अब सुरु भएको मैले एउटा अनुभूति गरेको छु। यसको लागि पनि तपाईँहरूले भावी दिनहरूमा यसरी नै एकबद्ध भएर साथ दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ र भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि पार्टीको तर्फबाट, उहाँको आफ्नो एउटा भाइको हिसाबले पनि र म पुनः एकपटक उहाँलाई यो उहाँको कार्यकालको उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सफलताको लागि। सम्पूर्ण उपस्थित समुदायलाई धेरै धेरै धन्यवाद भन्दा मेरो आफूले भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। वास्तवमै हाम्रो अहिले ह्योल्मोको चाहिँ राजनीतिक क्षेत्रमा धेरै विकास भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने ह्योल्मो गुम्बामा आउँदाखेरि मात्रै हामी ह्योल्मोको होइन कि जब हामी आफ्नो राजनीतिक दल अथवा जहाँ जहाँ हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जान्छौँ त्यहाँ पनि ह्योल्मोको यहाँले आवाज उठाइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म शुभकामना मन्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा भर्खरै सम्पन्न महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएका आदरणीय सरस्वती ह्योल्मोज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
आजका यस कार्यक्रमका सभापतिज्यू, नवनियुक्त प्रदेश सभाका स्वास्थ्य मन्त्रीज्यू, मन्त्री निमा लामाज्यू, पूर्व सभासद युएमएलबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकी पेम्बा लामाज्यू, ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका साथै यहाँ उपस्थित हुनुभएका ह्योल्मो समाज अर्थात् मेरो माइती समाजका सम्पूर्ण आदरणीय हरेक नाता सम्बन्ध इष्टमित्रका महानुभावहरूमा हृदयदेखि नै न्यानो अभिवादन टासी देलेकको साथै नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त आज आयोजित बधाई तथा शुभकामना कार्यक्रमको आयोजक ज्यूहरूलाई हृदयदेखि नै आभार तथा धन्यवाद भन्न चाहन्छु। त्यसपछि हाम्रो प्रदेश स्वास्थ्य मन्त्री, प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाज्यू र केन्द्रीय सदस्य पेम्बा लामाज्यूलाई हार्दिक बधाई तथा कार्यकाल सफल रहोस् भनी शुभकामना दिन चाहन्छु। अन्त्यमा भविष्यमा पनि हामीलाई यसरी नै माया, सद्भाव, प्रेरणाको साथै आशीर्वाद मिलि नै रहनेछ भन्ने अपेक्षा राख्दै मेरो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय सरस्वती ह्योल्मोज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र सफल कार्यकालको लागि पनि हामी आयोजकको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ। अब पनि म आफ्नो शुभकामना मन्तव्यको लागि संविधान सभा सदस्य पूर्व सांसद आदरणीय श्री पेम्बा लामा ह्योल्मोज्यूलाई अनुरोध गर्न चाहन्छु। म यसको बारेमा अलिक आदरणीय पेम्बा दिदीले चाहिँ यो अहिले जुन हामी भवन बनाइरहेछौँ त्यसको लागि चाहिँ उहाँकै सिफारिसमा 20 लाख रुपियाँ चाहिँ उहाँले हामीलाई एलोकेट गरिदिनु भयो, त्यसको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ सांसद हुनुहुँदाखेरि ह्योल्मो गुम्बाको माथिको यो निर्माणको लागि पनि उहाँले आफ्नो सांसद विकास कोषबाट पनि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब भने म यहाँको शुभकामना सन्देशको लागि अनुरोध गर्छु।
धन्यवाद टासीजीलाई। कार्यक्रमका अध्यक्षज्यू, आज यस कार्यक्रममा बधाई तथा शुभकामना लिनको लागि विशेष गरी हाम्रो बागमती प्रदेशबाट स्वास्थ्य मन्त्री जस्तो गरिमामय पदमा रहनुभएका निमा लामा ह्योल्मोज्यू आजका प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ, र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूका साथै यहाँ उपस्थित ह्योल्मो मात्रै होइन अरू जाति क्षेत्रका व्यक्तित्वहरू पनि मैले यहाँ देखिराखेको छु। र विशेष गरी आज निर्वाचनकै कुरा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा विजयी हुनुभएका सरस्वती लामाज्यूलाई पनि म हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दछु। यो बधाई धन्यवाद भन्ने कुरा चाहिँ सस्तो हुँदैन, गाह्रो पनि चिज हो यो। ह्योल्मो भनेर चिनिसके पछाडि ह्योल्मो जातिको बारेमा, आफ्नो भेगको बारेमा, क्षेत्रको बारेमा कसरी सोच्छौँ, कसरी सोच्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हुन्छ। अघि यहाँ अगाडिका वक्ताले भनिसक्नुभयो, राजनीतिमा ह्योल्मो समुदायको संलग्नता नयाँ होइन, तर पञ्चायतकाल सकिसके पछाडि, सङ्घीयता आइसके पछाडि भने ह्योल्मो समुदायको राजनीतिमा पकड अलिअलि बढ्दैछ। स्थानीय तहदेखि बौद्धको 6 नम्बर वडादेखि लिएर संविधान सभा, प्रदेश सभा र मन्त्रीसम्म हामी ह्योल्मोहरूले ठाउँ पाउँदै गएका छौँ। यसको अर्थ के हामीले सजिलै ठाउँ पाएका हौँ? होइन। 20औं वर्ष, 40औं वर्ष हामीले यो ठाउँमा बिताएका छौँ, त्यस पछाडि हामीले यो ठाउँ पाएका छौँ। हामीलाई के लाग्छ भने फलाना त यसो हिँड्दै थियो, त्यस कारणले गर्दाखेरि कसले नेताले भन्यो अनि पाइहाल्यो भन्ने पनि लाग्छ हामीलाई। तर वास्तवमै त्यस्तो हुन्छ? हुँदैन। किनभने जननेता मदन भण्डारीले भन्नुभएको छ कि सधैँभरि प्रतिस्पर्धाबाट मात्र श्रेष्ठता हासिल गर्न सकिन्छ। प्रतिस्पर्धा जसले गर्छ, जो चाहिँ श्रेष्ठ अथवा उत्तम देखिन्छ, उसले मात्रै त्यो ठाउँ पाउँछ। हाम्रो कान्छी लामा ह्योल्मो यहाँ हुनुहुन्छ, उहाँले स्टेप स्टेप गर्दै सगरमाथा नचढेको भए अहिले भए सगरमाथा चढ्ने पहिलो ह्योल्मो महिला हुन्थ्यो? हुँदैन थियो। त्यसै गरी हामी जो यहाँ उपस्थित छौँ राजनीतिक तहमा अथवा समाजका विभिन्न क्षेत्रमा, हामी सबैले आफ्नो ठाउँमा इफोर्ट लगाएका छौँ। चाहे यहाँ हुनुभएका गुरुहरूको कुरा गरौँ, लामाज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि भर्खर कखबाट सिक्दै अनि त्यस पछाडि खेम्बो हुनुभएको छ, त्यहाँबाट ठालमा बस्न पाउनु भएको छ, अनि त्यस पछाडि हामीले चाहिँ उहाँहरूलाई नमन गरेका छौँ। यदि त्यस्तो नहुँदो हो त सबैजना जन्मिने बित्तिकै त्यहाँ ठालमा बस्न सकिन्थ्यो होला नि त, सकिँदै छैन नि त त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि हरेक तहमा हाम्रो कामको निरन्तरता आवश्यक छ। यदि हामीले जुनसुकै क्षेत्रमा निरन्तरता दियो भने हामी सफल हुन्छौँ। यदि हामीले निरन्तरता दिएनौँ, एक ठाउँ जान्छौँ, फेरि एउटा काम छोड्छौँ, अर्को ठाउँ जान्छौँ, अर्को काम गर्छौँ, नयाँ नयाँ कुराहरू प्र्याक्टिस गर्न त राम्रै हुन्छ, त्यसले मान्छेलाई एकदमै अनुभवी त बनाउँछ, तर त्यसले ठ्याक्कै ठाउँमै पुऱ्याइहाल्छ भन्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले जे काम गर्ने हो त्यो कामलाई निरन्तरता दिँदै स्थिर रहँदै त्यहाँ चाहिँ लगनशीलताका साथ लागिरह्यो भने हामी त्यो ठाउँमा अवश्य पुग्छौँ। त्यस कारणले गर्दाखेरि म अहिलेको विशेष गरी युवा पुस्तालाई के भन्न चाहन्छु भने यहाँहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ, हाम्रो पाइलट हुनुहुन्छ, डक्टर हुनुहुन्छ, स्पोर्ट्समा त अझ धेरै हुनुहुन्छ, थाङ्को लेख्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको चाहिँ अब यो कतिपय ठाउँमा आइडेन्टिटी बाहिर ल्याउन सकिरहेको छैन होइन। यो ह्योल्मो गुम्बा यस्तो राम्रो बनाएको छ, हाम्रो ह्योल्मो साथीहरूले बनाउनु भएको छ। त्यसै गरी गाउँ गाउँमा मात्रै नभइकन विदेशहरूमा पनि यहाँहरूको आर्ट गइरहेको छ, तर त्यो पहिचान भइरहेको छैन। त्यस कारणले गर्दाखेरि त्यो पहिचान दिलाउने काम अब हामी जो चाहिँ नीति निर्माण क्षेत्रमा गएका छौँ हाम्रो जिम्मेवारीमा छ। मान्य निमा लामा हुनुहुन्छ यहाँ, उहाँको काँधमा हिजो सांसद मात्रै हुँदाखेरि जति जिम्मेवारी थियो अब डबल भएको छ। उहाँले एज अ मन्त्री कार्यकारी भूमिकामा कहाँनिर स्वास्थ्यको इक्विपमेन्ट पुग्यो पुगेन भन्ने कुरा त हेर्नु नै पर्छ, तर त्यसका साथसाथै त्यो इक्विपमेन्ट पुग्नको लागि चाहिने आवश्यक नीति नियम कस्तो हो भनेर त्यो नीतिमा पनि उहाँको आँखा पुग्नुपर्ने हुन्छ। र त्यो कुरामा चाहिँ तपाईँ हाम्रो सहयोग उहाँलाई आवश्यक छ। हामीले हाम्रा मान्छे माथि पुग्यो भनेर दङ्ग पर्ने त एउटा ठाउँमा छ, दङ्ग पर्नु पनि पर्छ। त्यो भनेको हाम्रो आफ्नो समुदायको रिकग्निसनको कुरा पनि हो, पहिचानको कुरा पनि हो, र उहाँहरूलाई हामी जस्ता मान्छेहरूलाई त्यसले गर्दाखेरि अगाडि बढ्ने हौसला पनि प्रदान गर्छ। तर त्यसो भयो भन्दैमा हाम्रो लागि चाहिँ अब तिमीले यो गर्नुपर्छ है भनेर भन्ने खालका सुझावहरू आएन भने फेरि हामी जस्ता मान्छेहरू मात्तिन्छौँ। त्यो मात्तिन र आत्तिन नदिने काम चाहिँ यहाँहरू जस्ता प्रबुद्ध व्यक्तिहरूले गर्ने हो। यहाँहरू अघि विनोद लामा ह्योल्मोज्यू जो चाहिँ नेपालको प्रबुद्ध व्यक्ति हुनुहुन्छ, वाणिज्य दूत जस्ता गरिमामय ठाउँमा चाहिँ उहाँ पुगेर होइन आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गरेर पनि आउनुभएको छ। त्यस्ता व्यक्तिहरू कति हुनुहुन्छ होला, देश विदेशमा थुप्रैजना हुनुहुन्छ। त्यसको चाहिँ लेखाजोखा गर्ने काम भनेको अब हाम्रो पेमाजीको हो, ह्योल्मो सङ्घको नेता।
होइन, उहाँहरू जस्ता युवा नेताहरू जुन ठाउँमा हुनुहुन्छ, ह्योल्मो मान्छेहरू कहाँ कहाँ छन्, कसरी काम गरिरहेका छन्, कुन स्थितिमा छन्, उहाँहरूलाई अगाडि बढाउनको लागि अथवा आफू पनि अगाडि बढ्नको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि अहिले जुन संस्थाहरूले यहाँ हामीलाई सम्मान गरिरहेको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको यो कार्यक्रममा मलाई डाकेर सम्मान गर्नुभयो, धन्यवाद छ यहाँहरूलाई। सम्पूर्ण यहाँ उपस्थित र आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु, किनभने मैले धेरैचोटि यहाँ धन्यवाद बधाई खाइरहेको छु। अब चाहिँ हाम्रो काम गर्ने पालो छ। यद्यपि काम गर्ने कुरामा सकेसम्म हामी चुक गर्दैनौँ, तर चुक हुन आँट्यो भने पनि यहाँहरूले खबरदारी गर्नुहोला। म चाहिँ यो जहिले पनि यहाँहरूबाट अपेक्षा गर्ने मैले एउटा कुरा चाहिँ यो पनि हो। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम सफल बनाउनको लागि संलग्न हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः एकपटक म माननीय निमा लामाज्यूलाई स्वास्थ्य मन्त्री जस्तो गरिमामय पदमा अगाडि बढ्न सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दिदी पेम्बा लामा ह्योल्मोज्यू। ह्योल्मो जातिकै पहिलो जननिर्वाचित मन्त्री हुनुहुन्छ आदरणीय दाइ श्री निमा लामा ह्योल्मोज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आसाङ इबी मेमे आज आदा नो नोमो जम्मैलाई सर्वप्रथम म यहाँहरू सबैमा टासी देलेक भन्न चाहन्छु। टासी देलेक, नमस्कार, जय नेपाल। सर्वप्रथम म यहाँ सबैलाई, आयोजक सबै संस्थाहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यो सम्मानहरू अघि मैले जुन सम्मान ग्रहण गरेँ, सम्मान पत्रमा जुन शब्दहरू तपाईँले चयन गर्नुभएको छ त्यसले मलाई एकदमै छोएको छ। तपाईँहरूले जुन शब्दहरू त्यहाँ प्रयोग गर्नुभएको छ त्यो मेरो सम्मान, मेरो आफ्नो सम्मिलित आफ्नो जातीय संस्था र ह्योल्मोका सबै सङ्घ संस्थाहरूले जुन मलाई सम्मान गर्नुभएको छ, सम्मानहरू मैले धेरै ठाउँमा सम्मानित हुने अवसर पाएँ, तर आफ्नै समुदायमा आफ्नै आसाङ आनी मेमे इबी नो नोमो आदा झोजो सबैको यो जुन तपाईँहरूको प्रतिनिधि गरेर यो जुन सम्मान आज मैले प्राप्त गरेँ, अहिलेसम्म प्राप्त गरेको सम्मानहरूभन्दा ठुलो सम्मानको रूपमा मैले यो लिएको छु। त्यस बारेमा पनि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई कहिले कहिले अप्ठ्यारो पनि लाग्छ, यहाँहरूले धेरै पटक मलाई सम्मान गरिसक्नु भएको छ र यो आयोजक संस्थाहरू सबैमा मैले यसो हेरेको ह्योल्मो फाउन्डेसन, ह्योल्मो समाजसेवा केन्द्र गुम्बा, ह्योल्मो समाजसेवा सङ्घ र सेताङ र यो सबै सङ्घ संस्थाहरूमा म विगतदेखि नै आबद्ध रहेर आफ्नो जातीय संस्थाको लागि, आफ्नो समाजको भाषा वेशभूषा संरक्षण, संस्कृति संरक्षणको लागि म आफै पनि पहिला पनि यी सबै संस्थाहरूमा काम गरिसकेको हुनाले पनि आज जुन यो सम्मान मेरो लागि एउटा ठुलो सम्मान, त्यति मात्र नभइकन ठुलो जिम्मेवारी पनि मैले अनुभव गरेको छु। र हिजो पनि तपाईँहरूले सम्मान गर्नुभयो, मैले एउटा 74 सालको निर्वाचनमा, त्योभन्दा अगाडि म यो ह्योल्मो समाज सेवा सङ्घबाट प्रतिनिधि गरेर नेपाल आदिवासी जनजाति महासङ्घमा विदेश सचिवको रूपमा निर्वाचित भइसकेपछि पनि तपाईँहरूले मलाई सम्मान गर्नुभएको थियो र त्यही संस्था मार्फत म नेपालको सबै आदिवासी जनजातिहरूको प्रतिनिधि गरेर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने अवसर पाएको थियो। त्यो पनि यही नेपाल ह्योल्मो समाज सेवा सङ्घबाट नै मैले त्यो अवसरहरू प्राप्त भएको थियो। त्यसो भएको हुनाले यो ह्योल्मो समाज सेवा सङ्घ जसबाट जुन संस्थामा बसेर मैले समाजसेवा र मैले अलिअलि राजनीति पनि मैले त्यसबाट सिक्ने अवसर पाएको थियो। ह्योल्मो समाज सेवा केन्द्र गुम्बा जसबाट मैले सामाजिक सेवामा म भर्खर 19 वर्षको थियो होला, त्यतिखेरदेखि नै म ह्योल्मो समाज सेवा केन्द्र गुम्बाको सचिवको रूपमा कार्यरत रहेर त्यतिखेर यत्रो ठुलो प्राङ्गण थिएन, भर्खर भर्खर हामी आफ्नो समाजसेवा केन्द्र हुनुपर्दो रहेछ, आफ्नै समाजको एउटा भवन हुनुपर्दो रहेछ भनेर आदरणीय मेमेहरू, त्यतिखेरको ह्योल्मो समाज सेवा केन्द्रको संस्थापकज्यूहरू, जसको कारणले गर्दाखेरि जसले त्यतिखेर आँट्नुभयो आफ्नो समाजको एउटा भवन चाहिँदो रहेछ, सबै आफ्नो समाजको काठमाडौँमा विभिन्न जिल्लाहरूबाट ह्योल्मो समुदायहरू विभिन्न कामको कारणले गर्दाखेरि, विभिन्न व्यवसाय, विभिन्न अध्ययनको कारणले गर्दाखेरि यो काठमाडौँमा आइसकेपछि ह्योल्मो यो केन्द्रीय राजधानीमा, सङ्घको राजधानीमा हाम्रो पनि एउटा सामुदायिक भवन चाहिँ आवश्यकता रहेछ भनेर त्यतिखेर जुन महसुस गर्नुभयो, त्यतिखेरको म ह्योल्मो समाजसेवा केन्द्रको संस्थापकज्यूहरूलाई पनि म नमन गर्न चाहन्छु, उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। त्यतिखेर उहाँहरूले यो नआँटेको भए आज हामी यसरी आफ्नै प्राङ्गणमा, आफ्नै गुम्बाको अगाडि, आफ्नै यसमा प्राङ्गणमा हामीले यसरी कार्यक्रमहरू आयोजना गर्न असम्भव थियो होला। त्यसो भएको हुनाले यसको क्रेडिट, यसको श्रेय उहाँहरूलाई पनि जाँदछ। त्यसो भएको हुनाले ह्योल्मो समाजसेवा केन्द्र जहाँ मैले दुई कार्यकाल यो हाम्रो एउटा टाढो छाप्रोबाट सुरु गरेर यो गुम्बाको रप्ने उद्घाटन सम्माननीय राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूबाट यो गुम्बाको उद्घाटन भएको थियो। त्यतिखेर पनि म सचिवको रूपमा कार्यरत थियो। मैले यो गुम्बामा बसेर मैले समाजसेवा गर्ने अवसर पाएको थियो। त्यस्तै गरेर सेताङ किदुङ छोपा जुन म मेरो आफ्नो गाउँठाउँ, मेरो आफ्नो गाउँठाउँको समाजमा त्यो संस्थाले पनि मलाई यो ठाउँमा पुर्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको छ। ह्योल्मो फाउन्डेसन सायद समाजसेवामा सबभन्दा पहिला सदस्य लिने संस्था मेरो ह्योल्मो फाउन्डेसन हो। ह्योल्मो फाउन्डेसनका त्यतिखेरका संस्थापकहरू अहिले यहीँ हुनुहुन्छ, अग्रजहरू। आज जुन ह्योल्मो फाउन्डेसनको अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय छुजु विनोद लामा ह्योल्मो, जो ह्योल्मोहरूको एउटा बुद्धिजीवी, त्यस्तै गरेर ह्योल्मोहरूलाई विश्वसामु चिनाउने, ह्योल्मोहरूमध्येको तपाईँको त्यतिखेरको लासाको लागि महावाणिज्य दूतको रूपमा पुग्ने उहाँ नै सबैभन्दा उच्च ओहदामा पुग्ने उहाँ त्यतिखेरको सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै लिडरसिपमा, उहाँहरूकै गाइडेन्समा मैले समाजसेवा, राजनीतिहरू सिक्ने अवसर मैले उहाँहरूबाट पाएको थियो। त्यसो भएको हुनाले पनि यो सबै संस्थाहरूप्रति मेरो एट्याचमेन्ट, उहाँहरू यो संस्थाहरूप्रतिको र जसले मलाई योसम्म पुर्याउनको लागि सहयोग पुर्याउनु भयो, त्यो सबै संस्थाहरूप्रति म ऋणी छु। र त्यो सबै संस्थाहरू जसले ह्योल्मोहरूको आफ्नो वेशभूषा, संस्कृति, कला संस्कृतिहरूलाई, धर्म संस्कृतिहरूलाई बचाइराख्नको लागि अहिले हामी योसम्म हामी उभिएका छौँ। यो सबै संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई अहिले जुन मैले यो प्रदेश सभामा, यो बागमती प्रदेश सभामा हो म पहिलोपटक निर्वाचित भएर यो अहिलेको नयाँ संरचनामा, नयाँ संविधान बमोजिम म पहिलोपटक निर्वाचित भएर गएँ र प्रदेश सभामा एउटा सांसदको हैसियतले मैले एउटा भूमिका खेल्दै रहेँ। मलाई थाहा थिएन अहिले यो जिम्मेवारी आउँछ भनेर, तर मैले आफ्नै पाएको जिम्मेवारीमा मैले चुकेन, मैले आफ्नो ठाउँबाट आफ्नो भूमिकाहरू खेलिरहेँ। र अहिलेको यो राजनीति, फेरि यो राजनीति भनेको असम्भव भन्ने केही पनि छैन रहेछ, यो सम्भावनाहरूको खेल भन्थ्यो। राजनीतिमा असम्भव भन्ने पनि केही छैन। त्यसो भएको हुनाले हामीले धैर्य मात्र गर्नुपर्दो रहेछ। र अहिलेको यो राजनीतिक परिवर्तन फेरबदलले गर्दाखेरि सङ्घदेखि ल्याएर प्रदेशहरूमा अहिले यो राजनीतिक परिवर्तन भएको छ, गठबन्धन बनेको छ। त्यसमा अहिले मलाई एउटा मेरो पार्टीले मेरो प्रदेश सभामा निभाएको भूमिका र मैले खेलेको भूमिकाले गर्दा होला मलाई अहिले बागमती प्रदेशको स्वास्थ्य मन्त्रीको जिम्मेवारी प्रदान गरेको छ। र अब यो स्वास्थ्य मन्त्री मैले मात्र प्राप्त गरेको होइन, यो हाम्रो समुदाय, सबै ह्योल्मो समुदाय र सबैले यो यसको श्रेय तपाईँहरूलाई पनि जान्छ। हिजो तपाईँहरूले सहयोग नगरेर मलाई सांसद नबनाएको भए मैले यो ठाउँमा पुग्न असम्भव थियो। त्यसो भएको हुनाले यसको श्रेय तपाईँहरूलाई पनि जान्छ। र अहिलेको यो कोभिडको महामारी, अहिलेको यो तपाईँको कोभिड-19 को महामारीको बेला स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मलाई दिएको छ र यो जिम्मेवारीलाई मैले एउटा चुनौतीको रूपमा पनि लिएको छु र मैले सम्भावनाको रूपमा पनि। चुनौती के मानेमा भने अहिलेको यो कोभिड महामारी अहिले भर्खरै अलिकति हल्का भएको छ, नत्र भने हामी यसरी भेला हुने अवसर पनि प्राप्त हुने थिएनन्। कोही कसैले त्यो 2 डोज खोप लाउनु भएको छैन भने तुरुन्तै यहाँको स्थानीय, तपाईँहरू यहाँ रहनुभएकोहरूलाई यहाँको स्थानीय तपाईँको स्वास्थ्य केन्द्रहरूमा यहाँको जनप्रतिनिधिहरूसँग र गाउँमा रहनुहुनेले पनि स्थानीय तपाईँको पालिकाहरूमा सम्पर्क राख्नु भएर यो भ्याक्सिन लगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। 4 गतेदेखि जिल्ला जिल्लामा पनि बालबालिकाहरूले खोप लाउने कार्यक्रम सुरु हुँदैछ र काठमाडौँमा पनि विभिन्न स्कुलहरूमा, ठुल्ठुलो स्कुलहरूमा 200 भन्दा बढी विद्यार्थी भएको स्कुलहरूमा स्कुल स्कुलमै गएर बालबालिकालाई पनि यो तपाईँको भ्याक्सिन, यो खोप लगाउने काम सुरु हुने जानकारी पनि म यहाँलाई गराउन चाहन्छु। तपाईँहरूले आफ्नो पाएक पर्ने स्कुलहरूमा सम्पर्क गरेर, स्थानीय पालिकाहरूमा सम्पर्क गरेर बालबालिकाहरूलाई पनि यो खोप लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मलाई दिएको जिम्मेवारी हिजो मैले सांसदको हैसियतमा पनि तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई मैले खस्किन दिएनन्, तपाईँहरूले दिनुभएको विश्वासलाई मैले तल झर्न दिएनन्। अहिले यो स्वास्थ्य मन्त्रीको जिम्मेवारी, यो अहिलेको यो कोभिड महामारीको बेलामा, यो अहिलेको यो विषम परिस्थितिमा मलाई यो जिम्मेवारी प्राप्त भएको छ। म यो जिम्मेवारीलाई यो देशको, यो प्रदेशको स्वास्थ्य क्षेत्रमा एउटा सुधार ल्याउनको लागि र सबै नागरिकहरूलाई, सबै जनताहरूलाई तपाईँको स्वास्थ्यमा पहुँच बनाउनको लागि मैले केही नीतिगत र केही तपाईँको यो व्यवहारिक कुराहरूमा सुधार ल्याएर यो बागमती प्रदेशमा स्वास्थ्य क्षेत्र भनेको सबैलाई सर्वसुलभ पहुँच पुर्याउनको लागि मेरो आफ्नो ठाउँबाट आफ्नो भूमिका निभाउने पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र मेरो कार्यक्षेत्रभित्र यो बागमती प्रदेशभित्र काठमाडौँ लगायत 13वटा जिल्लाको हस्पिटलहरू र अरू स्वास्थ्य केन्द्रहरू मेरो मातहतमा पर्ने भएको हुनाले पनि म सबै जिल्लाको जिल्ला हस्पिटलहरूलाई सुधार गर्नको लागि र त्यो जिल्ला हस्पिटलहरूमा आवश्यकता पर्ने जनशक्ति र त्यो जिल्ला हस्पिटलमा गइसकेपछि एउटा एक्सरे गराउनु पर्दाखेरि काठमाडौँ रिफर गर्नुपर्ने, सिटी स्क्यान गर्नुपर्ने काठमाडौँ रिफर गर्नुपर्ने, डायलिसिस गर्नु पर्दाखेरि काठमाडौँ रिफर गर्नुपर्ने जुन अहिलेको अवस्था छ त्यसलाई म अब सिन्धुपाल्चोकमा हो भने सिन्धुपाल्चोकको हस्पिटलमै त्यो सबै व्यवस्था उपलब्ध गराउनेदेखि लिएर त्यस्तै गरेर सिन्धुली, रामेछाप, चितवन, मकवानपुर, रसुवा, नुवाकोट, तपाईँको भक्तपुर, काभ्रे पलाञ्चोक, दोलखा, यो सबै जिल्लाहरूमा जिल्ला स्तरमै काठमाडौँ आउनु नपर्ने गरेर ती सबै जिल्लाहरूको हस्पिटलहरूलाई, तपाईँको अस्पतालहरूलाई सुधार गरेर सबै जनशक्ति र त्यसलाई आवश्यकता तपाईँको औजार इक्विपमेन्टहरू त्यो जिल्लामै उपलब्ध गराउनको लागि कार्य अगाडि बढिसकेको छ। र एउटा ह्योल्मो समाजको, एउटा ह्योल्मोको पुत्रको नाताले मैले राजनीति क्षेत्रमा जुन तपाईँहरूको मायाले गर्दाखेरि म यो जुन ठाउँमा उभिन पुगेको छु, त्यसको लागि तपाईँहरूको मेरो सफलता तपाईँहरूको पनि सफलता हो। र युवा साथीहरू सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, अघि पनि भने मैले, हामी दुई तिनजना मात्रै, चार पाँचजना मात्रै राजनीतिमा अगाडि बढेर हाम्रो समाज, यो प्रदेश, यो देशलाई हामीले चाहेको जस्तो परिवर्तन, चाहेको जस्तो समृद्धि बनाउन हामी सक्षम हुँदैनौँ। त्यसो भएको हुनाले युवा साथीहरू सबैलाई राजनीतिप्रति चासो राख्नको लागि पनि र तपाईँहरूले आफ्नो ठाउँबाट जुन जुन हिसाबले समाजसेवा, यो देशप्रति तपाईँहरूले शिक्षा, स्वास्थ्य क्षेत्रमा सामाजिक सेवाको मार्फतबाट र धर्म संस्कृतिको मार्फतबाट तपाईँहरूले जुन जुन ठाउँबाट आफ्नो ठाउँबाट जुन कन्ट्रिब्युसन योगदान पुर्याइरहनु भएको छ त्यसलाई निरन्तरता दिनको लागि पनि म हार्दिक अनुरोध गर्दै मलाई जुन यो सम्मान गर्नुभयो तपाईँहरू सबैप्रति म हार्दिक मुरी मुरी धन्यवाद दिँदै यसपालिको 78 सालको जनगणनामा ह्योल्मो समाज सेवा सङ्घ, ह्योल्मो मिडिया ग्रुप लगायत सबै ह्योल्मो सङ्घ संस्थाहरू यसप्रति सचेत भएर लाग्नु भएको छ। यसले हाम्रो ह्योल्मोहरूको सही सङ्ख्या यो सरकारको डाटामा आउनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा योगदान पुर्याउने ह्योल्मो सङ्घ र ह्योल्मो मिडिया ग्रुप र तपाईँहरूले जुन सूचना उपलब्ध गराउनु भएर यो तपाईँको यो जनगणनाको गणकहरूलाई जुन मिडिया जुन तपाईँहरूले एउटा एक्युरेट डाटा दिनुभएको छ त्यसले एउटा ह्योल्मो समुदायको हिजो 529बाट सुरु भएर 10,000बाट अब हाम्रो सही सङ्ख्या यसपालि लगभग लगभग आउँछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि तपाईँहरू सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याइरहनु भएको छ र भोलिको दिनमा पनि यो हाम्रो ह्योल्मो समुदायको हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो परम्परा, हाम्रो तपाईँको संस्कृतिदेखि लिएर सबै चिजलाई अझ आगामी दिनमा पनि फैलाउनको लागि, अझ बढाउनको लागि, त्यति मात्र नभइकन आज हामी यो ठाउँमा छौँ।
यो राजधानी, सङ्घीय राजधानी काठमाडौँमा हामी छौँ र हाम्रो ह्योल्मो समुदायहरू विश्वभर छरिरहनु भएको छ। हाम्रो ह्योल्मो समुदायहरू जहाँ जानुभए पनि, जुन देशमा जानुभए पनि, सात समुद्र पार गरेर जानुभए पनि आफ्नो वेशभूषा, आफ्नो भाषा संस्कृतिलाई उहाँहरूले छोड्नु भएको छैन। त्यस मानेमा पनि हाम्रो जातीय संस्था, हाम्रो समुदाय सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, सबै हिसाबले हामी धनी छौँ, हामी अब्बल छौँ भन्ने कुराहरू पनि म यहाँ समक्ष राख्न चाहन्छु। अब यो मन्त्री हुँदा, यो फुल मन्त्री प्रथम जननिर्वाचित म पहिलो भयो होला, तर म अन्तिम हुन चाहन्न। धेरैजना हाम्रो समुदायका साथीहरूलाई यो ठाउँमा पुर्याउनको लागि हामी सबै लागौँ। म आफ्नो ठाउँबाट पनि लाग्ने छु भन्ने पुनः वचनबद्धता जनाउँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, टासी देलेक, जय नेपाल।
धन्यवाद आदरणीय दाई माननीय स्वास्थ्य मन्त्री श्री निमा लामा ह्योल्मोज्यूलाई। उहाँले जसरी उहाँको एक अत्यन्तै महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ र उहाँलाई अघि नै उहाँले पनि भन्नुभएको छ, उहाँलाई जुन रूपको हामीले सम्मान दिएका छौँ उहाँको लागि चाहिँ मैले यहाँ हाम्रो ह्योल्मो गुम्बाकै बुबु अध्यक्ष हाम्रो मेमे दावा दोर्जेले भन्नुहुन्थ्यो, उहाँको लागि जुन अहिले सम्मान गर्दैछौँ यो चाहिँ हाम्रो अहिले खादा नभएर चाहिँ उहाँलाई यो जिम्मेवारीको एउटा च्याल्दा पनि हो भनेर पनि उहाँले भन्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी उहाँमाथि रहेको पनि उहाँले प्रस्तुत गर्नुभएको छ। र आजको यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी मन्त्रीज्यूको सम्मानमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिन म ह्योल्मो गुम्बा, ह्योल्मो जातिको आस्थाको केन्द्र ह्योल्मो गुम्बाका अध्यक्ष आदरणीय ढाक्पा दोर्जे ह्योल्मोज्यूलाई म छोटो धन्यवाद ज्ञापनको लागि म अनुरोध गर्न चाहन्छु।
ཅི་མ་སོང་མ་དེ་རིང་འདི་ལ་འབད་དེ मंदिर ལ་འོ་རང་གི་जनजाति གི་རོ་ལ་मंदिर ལ་स्वागत པེ་ཉུང་དེ་འོ་རང་ཡོལ་མོ་ཐམས་ཅད་བསོད་བདེ་ཆེན་པོ་ཡིན་པ། རང་གི་ལུང་པ་ལ་जन्म ती क्यों के पेसा के राष्ट्र के स्तर ལ་གལ་ཏེ་ཨ་ལེ་མོ་གི་ཅི་ལོ་འོ་རང་གི་जनजाति ནང་ལ་मंदिर ལིང་ངོ་དེ་དང་ད་ཡི་སུང་ལ་མོ་ན་ཐེངས་དང་པོ་ཡིན་པ། འོ་སོང་པས་དོ་རུང་ད་ལྟ་परदेश ནང་རྟིང་མ་འོ་རང་ཕེབས་པའི་གི་केन्द्र འདི་ལ་केन्द्र གི་मंदिर ལ་འོ་རང་གི་स्वागत པེ་ཉུང་བ་ཤོག་མ་གི་འོ་རང་གི་སྨོན་ལམ་རྒྱབ་པ་བས་ཐམས་ཅད་ཀྱི་རོགས་རམ་མཛད་པ་ཡིན་པ། ཨ་ནི་དེ་རིང་གི་དུས་ཚོད་དེ་དཔེ་མི་སྲིད་བཟང་པོ་ཡིན་པ་སོང་པས་ཨ་ནི་དེ་རིང་དེ་ལ་ཕེབས་སྐྱོར་ཉིན་མཚན་ཉོ་བ་ཐམས་ཅད་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས་དང་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། ཨ་ནི་ཨ་ཉི་མ་གི་कार्यकाल དེ་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག་མེད་དེ་ད་ལྟ་འོ་རང་परदेशी ཡིན་ན་རྟིང་མ་དེ་केन्द्र གི་स्वागत པེ་ཉུང་བ་ཤོག་མེད་དེ་སྨོན་ལམ་བཏབ་ཡིན། ཐུགས་རྗེ་ཆེ། དཀོན་མཆོག་གསུམ་གྱི་ཐུགས་རྗེ་གཟིགས་མེད་དེ་ཐུགས་རྗེ་ཆེ།
ཐུགས་རྗེ་ཆེ། ཨ་ད་ढाक्पा दोर्जे ལགས། र यति भन्दै म आजको यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै यो कार्यक्रमलाई विसर्जन गरिदिनु म ह्योल्मो जातिको आधिकारिक जातीय सङ्गठन नेपाली ह्योल्मो समाज सेवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय पेमा लामा ह्योल्मोज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जुन अब हाम्रो यो सम्मान कार्यक्रममा सम्मानित हुनुभएका स्वास्थ्य मन्त्रीज्यूले जुन ह्योल्मो समुदायबाट प्रत्यक्ष तर्फबाट उहाँ निर्वाचित हुनुभएको छ र त्यतिखेर पनि हामीले सम्मान गरिएको थियो र त्योभन्दा अगाडि प्रथम, मलाई लाग्छ प्रथम डाक्टर खर्क्याल लामाले समानुपातिक तर्फबाट पहिलो संविधान सभाको चुनावबाट समानुपातिक तर्फबाट चाहिँ उहाँ निर्वाचित हुनुभएको थियो र त्यसै गरी दोस्रो संविधान सभाको जुन चुनावबाट हाम्रो नेकपा एमालेबाट हाम्रो आजी पेम्बा समानुपातिक तर्फबाट दोस्रो संविधान सभाको निर्वाचनबाट उहाँ समानुपातिक तर्फबाट चाहिँ उहाँ निर्वाचित हुनुभएको थियो। हो, हाम्रो ह्योल्मो समुदायबाट राजनीतिक क्षेत्रमा पनि उत्तिकै अब्बल र उत्तिकै के अरे सक्रिय छ र त्यो तपाईँ हामी सबैले बुझिरहेका छौँ कि हो, हाम्रो जनजातिहरू पनि अगाडि बढ्ने क्रम छ, जारी छ। किनभनेदेखि 2046 सालको आन्दोलनपछि एउटा खालको ऐतिहासिक रूपमै हाम्रो जनजातिहरूको एउटा महासङ्घ खडा गर्ने एउटा चाहिँ माध्यम बन्यो, एउटा हाम्रो एउटा चाहिँ त्यो खालको चाहिँ सफलता भयो र त्यसपछि फेरि देशको एउटा परिवर्तन गर्ने क्रममा देशको एउटा चाहिँ आमूल परिवर्तनको जुन आन्दोलन सिर्जना हुन्छ, आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ, त्यसको लागि फेरि पनि आमूल परिवर्तनको लागि हामी जनजातिहरू नै अगाडि बढेर चाहिँ एउटा खालको भूमिकामा राखेको छ। र त्यसै गरी किनभने 52 सालदेखि एउटा सशस्त्र जनयुद्धको एउटा थालनी भयो, त्यो पनि एउटा राजनीतिको एउटा चाहिँ परिवर्तनको एउटा चाहिँ जग हो। र त्यस पश्चात फेरि 2062-63 को जनआन्दोलनमा नेपाली राजनीतिमा एउटा खालको उथलपुथल आयो र त्यसपछिको उपलब्धिहरू हामीले ठान्नुपर्छ कि साँच्चीकै आदिवासी जनजातिहरूको माग पुरा भएको छैन, हामी सक्रिय हुनुपर्छ। तर पनि केही कुराहरू सफल भएको छ। राजनीति गर्ने हाम्रो ह्योल्मो समुदायबाट नि अघि नै हाम्रो मान्यज्यूले भनिसक्नु भएको छ, अझै पेम्बा हुनुहुन्थ्यो त्यतिखेर दोस्रो संविधानको प्रतिनिधि हाम्रो जनजातिको तर्फबाट, ह्योल्मो समुदायको तर्फबाट हो। त्यसै गरेर त्यो प्राप्ति के त भन्दाखेरि यो कोही कतै कहीँ कतै कोही व्यक्तिहरूले भन्ने गर्छ कि यो सङ्घीयता काम छैन, अब खारेज गर्नुपर्छ भन्ने कुरा पनि गर्ने गर्छ नि, कहाँ कहाँ सुन्छ नि तपाईँ हामीले। हो, त्यो सङ्घीयता खारेज होइन, त्यो यो सङ्घीयतालाई हामीले मलजल गरेर हामीले अगाडि फुकाउनु पर्छ। हाम्रो लागि यो प्रदेशको संसद मात्र होइन, प्रदेशको मन्त्री हुनु पर्यो भन्ने हामीले अपेक्षा गरेको थियो नि, त्यो सफल भयो। अब फेरि पनि चुनाव आउँदैछ र अबको चुनावमा उहाँ फेरि पनि सङ्घको प्रत्यक्ष तर्फबाट अथवा चाहिँ समानुपातिकबाट उहाँ केन्द्रीय संसद भएर आउन हाम्रो लागि हाम्रो आशा हो। र निरन्तर लाग्ने निरन्तरता र क्रियाशीलता र इमान्दारिता धैर्यता भयो भने हाम्रो जुन लक्ष्य पुरा हुँदै जान्छ। र त्यस कारणले हाम्रो मान्यज्यू पनि त्यस्तै गरेर जानुभयो र उहाँले एउटा खालको फर्को मार्नुभयो। त्यो हाम्रो लागि गर्वको कुरा हो। हामी नयाँ पुस्ताको चाहिँ साथीहरू साँच्चीको सफा राजनीतिमा लाग्नु पर्यो। त्यो खुट्टा तान्ने र एकले अर्कालाई विरोध गर्दै एउटा द्वन्द्वतिर लाने भन्दा पनि हामी समुदायमा कसरी अगाडि बढ्न सक्छ त, जुनसुकै पार्टीको भए तापनि मिलेर जाउँ त। समाजसेवी राजनीति र यो जनताको हितको निमित्त अगाडि बढ्नका लागि हामी कहिले पनि थाक्नु हुँदैन। हो, म पनि एउटा म आफ्नै घरको कुरा गर्न चाहन्छु। मेरो आफ्नो मिसेसले श्रीमतीले के भन्थ्यो भने खालि यो मान्छे खालि समाजको काम मात्रै होइन, घरको काम चाहिँ कहिले गर्ने हो भनेर भन्थ्यो। त मलाई के लाग्यो भने यसको जवाब घरको काम मात्रै ध्यान दियो भने त तिमीले मात्रै स्याबास भन्छ, तर मैले समाजको काम गर्दाखेरि धेरै मान्छेले चाहिँ स्याबास स्याबास भन्छ र खुसी हुन्छ, त्यस कारणले म दुईटै काम मिलाएर गर्छु भनेर भन्छु कि हो। त्यसरी हामी घरको काममा मात्र अल्झेर पनि बस्नु हुँदैन र समाजको कामलाई पनि अब अलिकति अगाडि बढ्नु सक्नुपर्छ। फेरि पनि कामै छैन भने पनि फेरि समाजमा मात्रै अब ध्यान दिएर पनि हुँदैन। तपाईँ हामी युवाहरू साँच्चीकै जोस र जाँगरका साथ, जाँगरिलोका साथ चाहिँ हामी यो समाज, राजनीति र आर्थिक क्षेत्रमा पनि हामी त्यतिकै लाग्नुपर्छ। हाम्रो ह्योल्मो समुदायबाट भन्ने हो भनेदेखि हामी गर्वका साथ भन्न सक्छौँ कि कुनै पनि क्षेत्रमा ह्योल्मोहरूको यति ठुलो ठुलो ओहदामा नभएको मान्छे छैन। किनभने हाम्रो ह्योल्मो समुदायबाट पाइलट छ, प्लेन उडाउने, बिल्डिङ बनाउने इन्जिनियरहरू छन्, त्यसै गरेर खेम्पो टुल्कुहरू धार्मिक क्षेत्रमा हेर्ने हो भनेदेखि, हाम्रो राजनीति क्षेत्रमा हेर्ने हो भनेदेखि हाम्रो सभासदहरू हुनुहुन्छ। सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा भनेको तपाईँको कुनै त्यो जागिर खान जाने होइन, कुनै हामी त्यो पदको लागि भन्नाले तलब खान जानला होइन। त्यही भएको हुनाले हामीले सिक्दै हिँड्नुपर्छ, सिक्दै जानुपर्छ। सिक्ने क्रममा धेरै कुराहरू हामीले सिकिन्छौँ र त्यस कारणले हाम्रो माननीय निमा लामा ह्योल्मो ज्यूको सम्मान कार्यक्रम आज भव्य रूपमा सफल पार्नका निमित्त यहाँहरू सबै हाम्रो निम्तोलाई चाहिँ स्वीकारेर यहाँसम्म आफ्नो कामलाई थाती राखेर पाल्नुभएको सम्पूर्ण सङ्घ संस्थाका जिम्मेवारी राजनीतिज्ञ हाम्रो आदरणीय नेता दाजुहरू र उपस्थित सम्पूर्णलाई म ह्योल्मो सङ्घको तर्फबाट र यो हाम्रो समग्र यो आयोजक टिमको तर्फबाट म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। साथै अब ह्योल्मो गुम्बाको प्राङ्गणमा यो कार्यक्रम भव्य रूपमा भएकोमा म अत्यन्तै खुसी छु। म यही कुराहरू राख्दै म यो कार्यक्रम यो भव्य सम्मान कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। थुजिचे।
धन्यवाद। आजको कार्यक्रमको अध्यक्ष, सभापति आदरणीय श्री पेमा लामा ह्योल्मोज्यू चाहिँ अस्ति भर्खर हाम्रो हेलम्बु गाउँ कमिटी, नेकपा माओवादीको हेलम्बु गाउँ कमिटीको अध्यक्षमा चाहिँ उहाँ निर्वाचित हुनुभएको थियो। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै उहाँको हेलम्बु गाउँ कमिटीमा मात्रै नभइकन केन्द्रीय समितिमा पनि यहाँले चाहिँ दाबी गर्नुहोस् भन्ने पनि हामी अनुरोध गर्न चाहन्छु भन्दै अब म सल्गा छेपाको लागि म हाम्रो दोर्जे लोपेन आसाङ गोसेर, त्यसै गरिकन फर्क्यालको लागि मेमे दावा दोर्जेलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु।
ཐིག་ཅིག་ཅིག་ཏུ་དང་འབྲུ་རྒྱལ་ཏིང་འཛིན་རླབས་ཀྱི་ཞལ་དུ་གུ་རུ་པདྨ་སིདྡྷི་ཨོཾ་བཛྲ་ཨ་མི་ཏ་ཀུཎྜ་ལི་ཧ་ན་ཧ་ན་ཧཱུྃ་ཕཊ། ཨོཾ་ཛོ་བྷ་ཝ་ཤུདྡྷ་སརྦ་ཤུདྡྷོ་ཧཾ། སྟོང་པ་ཉིད་དུ་གྱུར། སྟོང་པའི་ངང་ལས་ཌཱུང་ལས་རིན་པོ་ཆེ་ལས་གྲུབ་པའི་གནས་ཡངས་ཤིང་རྒྱ་ཆེ་རྣམ་དེའི་ནང་དུ་གསེར་སྐྱེམས་ཟག་པ་མེད་པ་ཡེ་ཤེས་ཀྱི་བདུད་རྩི་ཆེན་པོ་ཉིད་དུ་གྱུར། རམ་ཡམ་ཁམ་ཨོཾ་ཨཱཿཧཱུྃ།
अन्त्यमा कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूले समेत खादा लगाई बधाई तथा शुभकामना व्यक्त गरिएको थियो। ह्योल्मो आदिवासी समुदाय माझबाटै राजनैतिक वृत्तबाट अग्रजहरूलाई सम्मान गर्दै युवा पुस्ताहरूको राजनीतिमा आकर्षण तथा सहभागिता बढेको पाउनुले पक्कै पनि भावी दिनहरूमा सकारात्मक विचार र कुशल कार्यशैलीको आगमन भई नेपाली जनताको राजनीति र नेताहरूप्रतिको धारणालाई सकारात्मक बनाउनको लागि नेपाली राजनैतिक वृत्तमा ह्योल्मोका होनहार सन्ततिहरूको ठूलो छाप रहोस् भन्ने कामना समेत गर्दछौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धी यदि यहाँहरूसँग कुनै जिज्ञासा, सल्लाह तथा सुझावहरू भएमा हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ ह्योल्मो Media Group, post box number 9050, Kathmandu, Nepal. त्यस्तै गरी इमेल गर्न चाहनुहुन्छ भने इमेल एड्रेस रहेको छ hyolmomediagroup@gmail.com। यस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक आइतबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म यहाँहरूले हेर्न सक्नुहुनेछ भने यस कार्यक्रमलाई नछुटाए हेर्नको लागि इन्डिजिनियस टेलिभिजनको अफिसियल वेब पेज www.indigenoustelevision.com बाट पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता ह्योल्मो समुदायभित्रको यस्तै रोचक विषयवस्तुलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। थुजिछे।